खुर्सानी बालेर झुम्रो सल्काएर भूत मसान भगाए जसरी सरकारले दलीय विद्यार्थी संगठनलाई विश्वविद्यालयको वरिपरि टेक्न समेत नदिने भएको छ। सुरक्षा दस्ता उतारेर प्रहरी युनिट नै खडा गरेर बालेन शाह नेतृत्वको सरकारले विद्यार्थी संगठनलाई लखेट्ने भएको छ। लामो समयदेखि विश्वविद्यालय क्षेत्रमा देखिँदै आएको राजनीतिक हस्तक्षेप र गतिविधिलाई नियन्त्रण गर्ने उद्देश्यले सरकारले यस्तो कडा कदम चाल्न लागेको बताइएको छ। यस निर्णयलाई धेरैले विश्वविद्यालयको शैक्षिक वातावरण सुधार गर्ने प्रयासको रूपमा हेरिरहेका छन् भने कतिपयले यसलाई राजनीतिक हस्तक्षेपको रूपमा पनि टिप्पणी गरिरहेका छन्। काङ्ग्रेस, एमाले, नेकपा लगायतका दलहरूले विद्यार्थी संगठन खडा गरेर विश्वविद्यालयलाई राजनीतिक अखडा बनाउँदै आएको अवस्थामा सरकारले प्रहरी लगाएर लखेट्ने निर्णय गरेको छ। वर्षौंदेखि जारी यस्तो गतिविधिले पढाइ लेखाइमा असर परेको भन्दै विद्यार्थी र अभिभावकहरूबाट गुनासो आउने गरेको थियो। दलीय विद्यार्थी संगठनहरू हटाउने कार्यमा कुनै प्रकारको सुरक्षा चुनौती भएमा सो बेहोराको जानकारी तत्काल सुरक्षा निकायलाई गराउने निर्णय भएको छ। यसले देखाउँछ कि सरकारले यो निर्णय कार्यान्वयनमा कुनै पनि किसिमको अवरोध आउन नदिने तयारी गरिरहेको छ। साथै विश्वविद्यालय परिसरमा अस्थायी स्थायी प्रकृतिको सुरक्षा युनिट व्यवस्थापन गर्नुपर्ने अवस्था देखिएमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत गृह मन्त्रालयमा अनुरोध गर्न पर्ने निर्णय भएको छ। यसबाट विश्वविद्यालय क्षेत्रलाई थप व्यवस्थित र सुरक्षित बनाउने लक्ष्य राखिएको छ। यस्तै विश्वविद्यालयहरूले विद्यार्थी संगठनलाई कार्यालय सञ्चालनका लागि कोठा, भवन, जमिन केही पनि नदिने निर्णय भएको छ। यसअघि दिँदै आएका यस्ता सुविधा अब पूर्ण रूपमा बन्द गरिने भएकाले विद्यार्थी संगठनहरूको उपस्थितिमा प्रत्यक्ष असर पर्ने देखिएको छ। गत चैत 24 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको उपस्थितिमा सबै विश्वविद्यालयका उपकुलपतिहरूले हस्ताक्षर समेत गरेका छन्। यो निर्णय उच्चस्तरीय सहमति र समन्वयमा गरिएको बताइएको छ। मन्त्री पोखरेल र अनुदान आयोगका अध्यक्ष सहित उपकुलपतिले गरेको निर्णयमा भनिएको छ, विश्वविद्यालय सुधारका लागि यस्तो कदम आवश्यक भएको निष्कर्ष निकालिएको छ। विश्वविद्यालयले विद्यार्थी संगठनलाई कार्यालय स्थापना तथा उपलब्ध गराउँदै आएको कोठा, भवन, जमिन उपलब्ध नगराउने, यसले दलीय गतिविधिलाई संस्थागत रूपमा अन्त्य गर्ने संकेत दिएको छ। विश्वविद्यालयको परिसरभित्र विद्यार्थी संगठन ब्यानर, झण्डा, भित्तेलेखन लगायतका भौतिक संकेत देखिने विषयलाई तत्काल हटाउने निर्णय पनि भएको छ। यसबाट विश्वविद्यालयलाई पूर्ण रूपमा राजनीतिक प्रभावबाट मुक्त हुनेछ। विश्वविद्यालयको ऐनमा दलीय विद्यार्थी संगठनको सम्बन्धमा कुनै कानुनी व्यवस्था गरिएको भए ती नियमहरू खारेजको लागि 3 महिनाको प्रस्ताव तयार गरी तत्काल आयोग मार्फत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्ने निर्णय भएको छ। यस प्रक्रियाले कानुनी रूपमा समेत दलीय हस्तक्षेप अन्त्य गर्ने बाटो खुल्नेछ। विश्वविद्यालयको नियमावलीमा त्यस्तो व्यवस्था गरिएको भएमा विश्वविद्यालयको कार्यकारी परिषद सभा वा सम्बन्धित निकायबाट 60 दिनभित्र संशोधन गर्ने निर्णय पनि भएको छ। यसले नीति तथा नियममै व्यापक परिवर्तन ल्याउनेछ। विश्वविद्यालयमा हाल स्वतन्त्र विद्यार्थी युनियन रहेको छ भने विश्वविद्यालयको नियमावली, विनियमावली लगायतमा आवश्यक संशोधन गरी student council, voice of student अथवा यस्तै प्रकारको विद्यार्थीको हक हितका लागि कार्यान्वयन गर्ने संयन्त्रको विकास तथा स्थापना गर्ने निर्णय भएको छ। नयाँ संरचनाले गैरदलीय रूपमा विद्यार्थीको आवाज उठाउने अपेक्षा गरिएको छ। मन्त्री परिषदबाट स्वीकृत भएको शासकीय सुधार सम्बन्धी कार्यसूचीको बुँदा नम्बर 86 मा उल्लेखित विश्वविद्यालय हातबाट दलीय विद्यार्थी संगठन संरचना हटाई 60 दिनभित्र स्टुडेन्ट काउन्सिल बनाउने उल्लेख छ। यसलाई सरकारले समय सीमा तोकेर कार्यान्वयनमा लैजाने तयारी गरिरहेको छ। सोही बमोजिम सरकारले दलीय विद्यार्थी संगठन हटाउने प्रक्रिया अघि बढाएको छ। आगामी दिनमा यसको प्रभाव कति पर्छ भन्ने विषयमा सबैको चासो बढेको छ।